अस्ट्रेलियाको एडिलेड सहरमा अध्ययनरत नेपाली विद्यार्थी सुष्मा कोइरालाको जेठ 12 गते मंगलबार निधन भएको छ। उनको अचानक भएको निधनले एडिलेड स्थित नेपाली समुदाय गहिरो शोकमा डुबेको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
परिवारका अनुसार सुष्मा राम्रो भविष्यको सपना बोकेर अस्ट्रेलिया पुगेकी थिइन्। उनका श्रीमान विक्रम अर्यालले सामाजिक सञ्जालमा भावुक हुँदै यो क्षणलाई अप्रत्याशित त्रासदी भन्दै गहिरो पीडा व्यक्त गरेका छन्। गैर आवासीय नेपाली सङ्घ साउथ अस्ट्रेलिया लगायतका संस्थाहरूले घटनाको पुष्टि गर्दै शव नेपाल ल्याउने तयारी भइरहेको जनाएका छन्। परिवारले सुष्माको अन्त्येष्टि आफ्नै धर्म परम्परा अनुसार नेपालमै गर्ने इच्छा व्यक्त गरेको छ। उनको निधनको कारण भने हालसम्म सार्वजनिक गरिएको छैन। नेपाली समुदायले शव ल्याउन सहयोगको लागि गोफन्ड मार्फत सहयोग सङ्कलन सुरु गरेको छ। एक सपना बोकेर प्रदेश पुगेकी सुष्माको यात्रा बीचैमा टुङ्गिँदा परिवार र समुदायमा गहिरो शून्यता छाएको छ।